What is nominalization? तिमीहरूलाई एउटा कुरा सोधिदो रहेछ, हिजो शाहले मलाई देखाइरहेको थियो, खै आज देखिनँ। Find out the nominalized subject भनेर सोधिदो रहेछ। हो, के हो त्यो नोमिनलाइज्ड सब्जेक्ट भनेको?
जस्तै नोमिनेट गरेर मध्ये छानिएको सब्जेक्ट हो।
नोमिनेट गरेको त होइन, नोमिनलाइजेसन भनेको नाउन बनाउनु हो। कुनै पनि The writings were of world class, nominalized subject पत्ता लगाऊ, नाउन बनाइएको सब्जेक्ट।
राइटिङ।
राइटिङ हो। अघिको भर्ब थियो, अहिले नोमिनलाइज गरियो कि गरिएन? सब्जेक्टको ठाउँमा ल्याइयो कि ल्याइएन? ल्याइयो। यस्तोलाई नोमिनलाइज्ड सब्जेक्ट भन्छ। भनेको पहिला सुरुको सेन्टेन्समा अथवा सुरुको स्ट्रक्चरमा त्यो नाउन छैन, तर तल आइसकेपछि त्यसलाई के बनाएको छ? नाउन बनाएको छ। This is called nominalization. जस्तो यो ब्युटी भनेको, सरी, यो ब्युटी भनेको नाउन हो कि एडजेक्टिभ हो?
विशेषण खास।
एडजेक्टिभ हो। यही पछाडि फुल गरिदिँदा के हुन्छ? के हुन्छ?
ब्युटी भनेको नाउन हो, फुल जोड्दा।
एक्ज्याक्टली, ब्युटिफुल चाहिँ एडजेक्टिभ हो, ब्युटी चाहिँ नाउन। ब्युटिफुल छ, माथि भन्यो the girl is very beautiful, the beauty has mesmerized everyone. अब त्यो के भयो? नोमिनलाइज सब्जेक्ट भयो। पहिला अरू कुनै चिज थियो, तर पछि त्यसलाई के बनाइयो? नाउन बनाइयो। नोमिनलाइजेसन भनेको नाउनको ग्रुपमा पर्दैन त्यो वर्ड, तर त्यसलाई नाउन बनाइन्छ। यो दुई तिनवटा केसमा बनाइन्छ। एउटा भर्बको अगाडि आइएनजी लगाएर है, अनि अर्को एडजेक्टिभ्सहरूको अगाडिपट्टि पछाडिपट्टि सफिक्सहरू लगाएर, ह्याप्पी ह्याप्पिनेस होइन त, बोय बोयहुड, नाउन बनिरहेछ हो। अथवा टु राइट, टु राइट गऱ्यो भने पनि त्यो नाउन बन्दो रहेछ। भर्बको अगाडि टु लगाइदिँदाखेरि पनि त्यो नाउन बन्दो रहेछ। यो दुई तिनवटा केसले चाहिँ नोमिनलाइज गरेको हुन्छ। बुझियो यो कुरा? क्लियर? अब के प्रब्लम छ ग्रामरमा? क्वेसन्सहरू होला नि पुरानो।
सर, त्यो के अरे, ब्रेन डेभलपिङ आइडियाको बारेमा एसे लेख भनेको के लेख्नु?
ब्रेन डेभलपमेन्ट आइडियाको बारेमा एसे लेख। What is the question? ल छोडिदेऊ। हामीले एउटा चिज पढाएको थियौँ, सेरिब्रल ल्याट होइन, ब्रेन स्टर्म, सेरिब्रल ल्याटरलाइजेसन भन्ने कुराहरू पढाएको थियौँ हामीले। 8 वर्षसम्ममा बच्चाले एउटा ब्रेन काटेर फालिदियो, फेरि त्यसपछि अर्को ल्याङ्ग्वेज समात्यो भन्ने पढाएको थियौँ। हो, त्यो आइडियाबाट लेख्नुपर्ने हो। ल्याङ्ग्वेजको ब्रेनसँगको डेभलप।
Born into the secondary language, के अरे प्राइमरी ल्याङ्ग्वेज। जिनेटिकली मान्छे प्रोग्राम हुन्छ प्राइमरी ल्याङ्ग्वेजमा। जस्तो फर इक्जाम्पल म चाहिँ अङ्ग्रेजी बोल्न प्रोन छु, मेरो जिनेटिक मेकअप अङ्ग्रेजीको छ भने अब म नेपाली कल्चरमा जन्मे पनि मलाई जिन्दगीको कुनै बेलामा लगेर अङ्ग्रेजी स्पिकिङ कल्चरमा छोडिदियो भने I would be a very good speaker. Example लिउँ, हाम्रो नेपालको इङ्ग्लिसको सबभन्दा राम्रो स्पिकर कसलाई मान्छौ तिमीहरू?
हजुर सर,
अभि सुवेदी राम्रो स्पिकर होइन, नलेज बवाल भएको मान्छे हो। नलेजको म्याटरमा अभि सुवेदीलाई छुन धेरैले सक्दैन।
मैले त मेरो व्यक्तिगत सर, मैले अगरी बाबालाई मान्छु।
Who is that?
हजुर, त्यो बिचमा एकजना आउनु भएको थियो नि सर,
भाइरल बाबा।
Viral Baba.
Viral हुनुभएको थियो नि, भाइरल बाबा।
He is a damn good speaker. त्योभन्दा एक स्टेप तलको स्पिकर चाहियो मलाई। रबिन शर्माको नाम सुनेको छ?
छ सर।
छ। त्यसले अङ्ग्रेजी बोले सुनेको छ?
छ।
Damn good speaker.
मैले सुनेको थिएँ सर, को रवि सर।
कुन मन्दिरमा जान्छ?
कुन मन्दिरमा जान्छौ यात्री भन्ने गाना, फेवातालको आँगनमा लै लै भन्ने गाना गाउने मान्छे
म नि म्युजिकै स्टुडेन्ट।
है। यो Rabin Sharma is a damn good speaker of Nepali language, के अरे इङ्ग्लिस ल्याङ्ग्वेज। तर जन्मेको त नेपाली हो, हुर्केको त नेपालमै हो। अहिले श्रीलङ्काको कुनै एउटा युनिभर्सिटीमा भिजिटिङ फ्याकल्टी छन् इङ्ग्लिसकै डिपार्टमेन्टमा। नेपालमा त पढाउँदा नि पढाउँदैनन् बुढा, होइन? Is a damn good speaker. तर हेर त जन्मेको कहाँ रहेछ ऊ? नेपाल। एजुकेसन पछि बाहिर लियो, तर जे भयो नि कल्चर उसको नेपाली कल्चर। नेपाली कल्चर हुँदा हुँदै पनि अभि सुवेदी त डेफिनेटली रबिन शर्माभन्दा धेरै पढाए मान्छे हो, हो आइडियाको म्याटरमा। अभि सुवेदीको पनि स्पिकिङ त्यति राम्रो छैन जति रबिन शर्माको छ। किन भयो यस्तो? ल्याङ्ग्वेजको रुल्स त रबिन शर्माभन्दा धेरै त अभि सुवेदीलाई थाहा होला, होला कि नहोला? होला। तैपनि अभि सुवेदी पढेको पनि स्क्यान्डिनेभियन युरोपतिर धेरै वर्ष बसेर पढेको हो, काठमाडौँमा हिप्पी एरामा बसेको मान्छे हो फरेन कल्चरमा। त्यो हुँदा हुँदै पनि अभि सुवेदीको बोली I am Abhi Subedi professor of English language भनेर बोल्छन् बुढा। सुनेको छ तिमीहरूले? त्यसरी बोल्छन् बुढा। नेपाली एसेन्ट प्रष्टै सुनिन्छ बुढाकोमा। रबिन शर्माकोमा त्यो चिज सुनिँदैन। किन? यही थियोरीलाई सम्झ त। अब मान्छे यदि जिनेटिकली प्रोग्राम छ र कुनै प्राइमरी लिएर ल्याङ्ग्वेज लिएर जन्मिन्छ भने जुनसुकै कल्चरमा हुर्के पनि उसले त्यो ल्याङ्ग्वेजको एक्सपोजर पायो भने त्यो ल्याङ्ग्वेजमा मास्ट्री गरिदिन्छ एसेन्टमा। हो, रबिन शर्मासँग त्यही भएको हो, अभि सुवेदीसँग त्यही चिज भएन। ताप्लेजुङमा कहाँ जन्मिए सुवेदीको घरमा, अनि त्यहाँबाट हल्लिँदै हल्लिँदै आए। He was not genetically programmed for English. Rabin Sharma was genetically programmed for English. अझ अर्को इक्जाम्पल हेरौँ, राजेश हमाल इङ्ग्लिस लिटरेचरकै मास्टर्स हो, होइन? त्यो मान्छेले पनि अङ्ग्रेजी बवाल मिठो गरी त बोल्दैन, त्यसको पनि नेपाली एसेन्ट बुझिन्छ प्रष्ट, तिमीहरूले चिन्दैनौ, तर त्यसले बोल्दाखेरि पनि रे भाइ तिम्रो नाम के छ भनेर बोले जस्तै सुनिन्छ इङ्ग्लिस। किन? जबकि ऊ हुर्कियो रसिया, इन्डिया, इन्टरनेसनल कम्युनिटिजहरूमा, बाउ एम्बेसडर थियो, इन्टरनेसनल कम्युनिटिजहरूमा हुर्कियो, तैपनि रबिन शर्मा जस्तो बोलीको एसेन्ट किन समात्न सकेन? हो, यो नयाँ रिसर्चले के भन्छ भने पहिला पहिला हाम्रो बुक डिजाइन हुँदासम्ममा रिसर्चहरूले भन्थे मान्छे ल्याङ्ग्वेज अक्वायर गर्छ, तर अहिलेको नयाँ डेभलपमेन्ट जेनेटिक्सको रिसर्चहरूले के भन्दैछ भने मान्छेले ल्याङ्ग्वेज आएर सिक्ने होइन, एउटा कुनै ल्याङ्ग्वेज मान्छेसँग जेनेटिकली प्रोग्राम भएरै आउँछ, अनि त्यो मान्छे त्यो ल्याङ्ग्वेजमा जन्मियोस् कि अरू ल्याङ्ग्वेजमा जन्मियोस्, आफ्नो प्रोग्रामिङ भएको ल्याङ्ग्वेजको एक्सपोजर पायो भने त्यसले त्यो ल्याङ्ग्वेज मजाले प्रष्टसँग सजिलोसँग बोल्छ भन्छ है। भनिसकेपछि एउटा कुरा के रहेछ भने ब्रेन डेभलपमेन्टमा ल्याङ्ग्वेजको एसोसिएसन जेनेटिकली रहेछ, एउटा केस रहेछ। ब्रेनले कल्चरल मोड भन्दा पनि जिनबाट ल्याङ्ग्वेज अक्वायर गर्दो रहेछ, एउटा मोड। अर्को मोड कस्तो हुन सक्छ भने
अनि यदि यही हुन्थ्यो भने सर, सोझो बाउको छोरो किन फटा हुन पुग्थ्यो होला सर?
हामीले ल्याङ्ग्वेजको कुरा, त्यही मैले पनि यो कुरा देखिरहेको छु, कस्तो भने बवाल बदमास बाउ छ भने छोरा सोझो छ, सोझो बाउ छ भने छोराछोरी महाफटा छ।
मेरो टोलमा पनि दुई चारवटा ट्याबे साथीहरू थिए मेरै उमेरका, तिनीहरूको छोरछोरी हेर्छु एकदम सोझा सोझा बिचराहरू, कहिले बदमासी नगर्ने खालका छन्। अनि जसलाई हामी बाँच भन्थ्यौँ नि जुन केटाहरूलाई चाहिँ, तिनीहरूको छोरछोरीहरू हेरे महाहरामहरू छन् है। I don't know why this happens होइन, बट विथ the language.
होइन, मैले कसरी तर्क गर्न खोजेको भन्दा यदि अब त्यो क्यारेक्टर त समेत अब बाउमा फट्टा भएर अब छोरो सोझो हुन्छ भन्ने कुरा त आफू स्वीकार्न अब त्यो ल्याङ्ग्वेज
हेर मैले बुझेँ तिम्रो कुरालाई के छ। फ्राइडियन साइको एनालाइसिसमा जाँदाखेरि मान्छेले हामीले रोडमा एक्सिडेन्ट भयो भने हामी त्यो एक्सिडेन्ट नहेरिकन निस्किँदैनौँ, तन्की तन्की हेर्न खोज्छौँ के भएछ भनेर हो। अनि त्यो एक्सिडेन्टमा आफू पर्न त हामीलाई मन त छैन, हात टुट्याछ, दाँत फुस्क्याछ, रगत आइरहेछ, तैपनि त्यो दृश्य हेर्न किन लालायित छौँ हामी? यसलाई डिफेन्स भन्छ। भनेको हामीमा जे डर छ नि त्यो डर हामी अरूमा प्रोजेक्ट गरिदिन्छौँ अनि आफू त्यसबाट बच्छौँ।
त्यो सबैलाई त्यस्तो हुन्छ कि कोही कोहीलाई? मलाई त्यस्तै, मलाई नि एकदम हुन्छ, त्यो हेर्न मन लागिहाल्छ।
सबैलाई लाग्छ यहाँ एक्सिडेन्ट भएको ठाउँमा यहाँभरि भएको सबैलाई मन लाग्छ। त्यो डेथसँगको डर अनि डेथसँगको डरबाट हामीले डिफेन्स गरेको, त्यो डर अरूमा प्रोजेक्ट गरेको, त्यहाँ भयो अब मलाई हुँदैन भनेर अरूमा प्रोजेक्ट गरेको है। यसलाई डिस्प्लेसमेन्ट भन्छ है। अरूमा डिस्प्लेस गरेर आफ्नो डरलाई हामी मिनिमाइज गर्छौँ। यो बदमास बाउ र सोझो छोरामा यही चिज हुन्छ जस्तो लाग्छ मलाई। बदमास बाउ छ, बाउले अब के देख्छ? बदमासीको सबै लेभल देख्यो हो। अब छोराले त्यो चिज कहाँ सेटिस्फाई गर्यो? आफूमा गरेन, बाउमा हेरेर ऊ सेटिस्फाइड भयो। सोझो छोरा छ, सोझो बाउ छ, उसले के गर्यो? त्यो बदमासी बाउमा प्रोजेक्ट गरेन, बाउले छोरामा प्रोजेक्ट गरिदियो। किनभने मान्छेसँग यो डिजायर हुन्छ, दुवै पोल जान्ने, एउटै पोल जान्ने डिजायर हुँदैन। मान्छेसँग दुवै पोलको अनकन्सियस डिजायर हुन्छ। अनि यो अपोजिट पोलको प्रोजेक्सन जस्तो लाग्छ मलाई चाहिँ है। ल, let's come to the language. अब एउटा कुरा त जेनेटिक भइहाल्यो, तर अब त्यही लेख्लाउ तिमीहरू, हाम्रा कोही भुस्तिग्रेहरूले यो किताब बाहेक पढाएको छैन भने काट्दैन होइन र? अर्को ल्याङ्ग्वेज डेभलपमेन्ट कसरी हुन्छ भनिसकेपछिबाट सबैभन्दा पहिले सेरिब्रल ल्याटरलाइजेसन भन्ने कुरा हुन्छ। हामीले पढाएको थियौँ यो 8 वर्ष 9 वर्षसम्म हुन्छ भन्ने कुरा, आधा ब्रेन काटेर फालिदियो तैपनि ल्याङ्ग्वेज लियो भन्ने कुराहरू गरेका थियौँ। अनि अर्को कुरा गरेका थियौँ हामीले, के कुरा गरेका थियौँ भने बच्चाहरूले सुरुमा कस्तो कस्तो शब्दहरू बोल्छन्, प ब के के शब्दहरू बोल्छन्, के के शब्द बोल्दैनन् भनेर कुरा गरेका थियौँ हामीले सुरुमा। कहाँ कुरा गरेका थियौँ? Let's turn the pages of that book.
त्यो क्लोनिङमा।
क्लोनिङमा होइन, एस्पेक्ट्स अफ ल्याङ्ग्वेज पल्टाउ त। अनि child language acquisition and phonology 133 मा, brain development and learning a second language 139 मा। भोइस र भोइसलेस भन्ने दुई खालको शब्द हुन्छ अङ्ग्रेजीमा। भोइस्ड भनेको भोकल कर्डको भाइब्रेसन हुने शब्द, भोइसलेस भनेको जसमा भोकल कर्डको भाइब्रेसन हुँदैन। तिमीहरूको बुकको 135 को पेज नम्बर 135 को 4 भन्ने प्याराग्राफमा हेर त, मेकिङ कनेक्सनको त्यहाँ केही भन्छ?
The earlier stage they are
त्यो पनि छोडिदेऊ, 34 को टेबलमा आऊ। पिगलाई 24 महिनाको बच्चाले के भन्दैछ? बी भन्दैछ। के भन्दैछ? बी भन्दैछ। 30 महिनाको भएपछि के भन्छ? बिक भन्छ। पिग भन्दैन, बिक भन्छ। हो, के भयो यहाँनिर? तिमीहरूले त सब पोलेर खाइसकेछ, यस्तो मजाले पढाएको थिएँ, कुन भोइस अटर गर्छ कुन गर्दैन भनेर।
सजिलो सजिलो मात्रै दिनुभएछ क्या, हाफ पार्ट चाहिँ रिमुभ गरेर
के रे?
त्यो वर्डहरूको त्यो हाफ पार्ट चाहिँ रिमुभ गरेर आधी मात्र प्रनाउन्स गर्ने।
हो र? ल, यो यसै पढौँ एकचोटि। म लाइन दिन्छु, पढ, बुझेन भने म बुझाइदिउँला। प्याराग्राफ 2मा आऊ, 134 पेजमा। 2को फर्स्ट लाइन पढ।
A children's pronunciation is imperfect. How can we
अब लास्ट लाइन पढ। What properties in child's pronunciation might help adults adjust to it?
comprehend
ल भइगयो, त्यो पनि छोडिदेऊ। 5 नम्बर प्याराग्राफ पढ, अनि पनि बुझेन भने भन। ल, म पढ्छु है त। A closer examination of the data reveals that the regular pattern fall into two types. दुईवटा टाइपमा बच्चाहरूले प्रनाउन्सिएसन गर्दो रहेछ। याद छ, सब्सटिट्युसन र रिप्लेसमेन्ट के के कुरा गरेका थियौँ हामीले? प्याटर्न्स अफ सिम्प्लिफिकेसन, एउटा त्यसले भवेल र कन्सोनेन्ट के के को बिचमा सब्सटिच्युट गरिदिन्छ। पिगलाई बिग भन्यो, ब र कले सब्सटिच्युट गरिदियो, आई मात्रै लियो हो। अर्को सिम्प्लिफाई गर्छ त्यसले ल्याङ्ग्वेजलाई, आफ्नो सजिलो बनाउन खोज्छ, अनि बिस्तारै त्यो ल्याङ्ग्वेज सिक्छ। पढ त यो। The first can be termed patterns of substitution, in which certain sounds are replaced consistently by other sounds.
Sir, बच्चा बच्चा बेलामा हाम्रो आवाज तोते हुन्छ नि, त्यो कारण यही हो कि है?
होइन, तोतेको कारण होइन। कोही कोही बच्चा तोते हुँदैनन्, प्रष्टै बोल्छन् सुरुदेखि, होइन? तर त्यो प्रष्ट बोलोस् कि तोते बोलोस्, त्यसले पानी भन्नु पर्यो भने आनीबाटै सुरु गर्छ अनि बल्ल पानीमा पुग्छ। त्यसले के गर्यो भने पहिला सब्सटिच्युट गर्यो, आफूलाई बोल्न गाह्रो लाग्ने वर्ड्सहरू त्यसले सब्सटिच्युट गरेर सजिलो बनायो, होइन त? जस्तो चिप्लेटी भन्ने कुरालाई मेरो सानो छोरीले चिपल्टी भन्छ है। त्यसलाई किनभने चिप्लेटी भन्न गाह्रो लाग्यो, त्यसले प ललाई ल पबाट सब्सटिच्युट गरी उसलाई ल प भन्न सजिलो भयो। चिप लटी भन्छ के त्यसले, चिलप्टी चिलप्टी भन्छ के त्यसले। Why is that चिलप्टी? उसले के गरिरहेछ? सब्सटिच्युट गरिरहेछ। आफूलाई गाह्रो लाग्ने शब्दहरूलाई सजिलो शब्द खोजेर रिप्लेस गरिराखेको छ। बुझिरहेछ यो कुरा? एउटा कुरा ब्रेन डेभलपमेन्ट ल्याङ्ग्वेजसँगको के हुँदो रहेछ अर्ली एजमा भने हामीलाई गाह्रो लाग्ने शब्दहरूलाई हामी सब्सटिच्युट गर्दो रहेछौँ सजिलै प्रोनाउन्स गर्न सक्ने शब्दहरूले। पिग भन्छ अङ्ग्रेजी बच्चाले भने त्यसैलाई अङ्ग्रेजी बच्चाले पी बी गर्यो, उसलाई ग भन्न अप्ठ्यारो लाग्यो, प भन्न अप्ठ्यारो लाग्यो, उसले सजिलो वर्ड बी गरिदियो उसले, हो। अनि अर्को काम अलि ठुलो भएपछि के भन्यो? त्यसैलाई बिक भन्यो। के भन्यो? बिक। जस्तो अप्ठ्यारो भन्नु पर्यो भने मेरो छोरीले अपाटो भन्छ, अप्ठ्यारो भयो भने मलाई अपाटो भयो भन्छ। हेर त उसले के गर्यो? अप्ठ्यारो गाह्रो शब्द बिचबाट हटाइदियो, अपाटो भयो। सजिलो छ नि अब शब्द, हो। यसलाई भन्छौँ हामी प्याटर्न अफ सब्सटिट्युसन, जहाँनिर बच्चाले के गर्छ भने आफूलाई गाह्रो भएको शब्दहरूलाई, आफूलाई गाह्रो भएको प्रोनाउन्सहरूलाई सजिलोले सब्सटिच्युट गरिदिन्छ। बुझियो यो कुरा? अर्को काम के गर्छ होला त्यहाँ हेर त तल प्याटर्न्स अफ सिम्प्लिफिकेसन भन्ने होला। यो अपाटो भन्दा मेरो छोरीले सब्सटिच्युट मात्रै गरिरहेको छैन, त्यसले सिम्प्लिफाई पनि गरिरहेछ। त्यसलाई अप्ठ्यारो लागेको चिज हटाइदिरहेछ त्यसले, हो भने यो दुवै चिज हुँदो रहेछ अर्ली चाइल्ड डेभलपमेन्टमा, सिम्प्लिफिकेसन र सब्सटिट्युसन। गाह्रो लागेको चिजलाई हटाइदिँदो रहेछौँ अनि गाह्रो लागेको चिजलाई कुनै सजिलो प्रोनाउन्सिएसनले हामी रिप्लेस पनि गरिदिँदो रहेछौँ। यसरी we get the language. अनि बिस्तारै त्यो करेक्सन आफै सुनेर बनाउँछ। कसैले पनि बच्चालाई भन्दैन ए पानीलाई आनी भन्ने होइन, पानी भन भनेर। जस्तो मेरो छोरीले मक्केनी जाने भन्थे पहिला पहिला, म पनि जाने भन्नु पर्यो भने म केनी जाने गर्थे त्यसले। त्यो केनी आजकल छोडी त्यसले अब पनि भन्न थालेको छ। आजै बिहान कराउँदै थिएँ म पनि पढाउन जाने भनेर। सो now उसले के गर्यो भन्दा सुरुमा सब्सटिट्युसन र सिम्प्लिफिकेसन गर्यो, गाह्रो लागेको वर्ड सब्सटिट्युट गरिदियो, गाह्रो लागेको वर्डलाई सिम्प्लिफाई गरिदियो। त्यसपछि बिस्तारै एज हुँदै जाँदा सुनेको शब्दहरू एज it is pronounce गर्न थाल्यो कि थालेन? ल्याङ्ग्वेज कम्प्लिटली अक्वायर गर्यो कि गरेन? गर्यो। जहिले पनि ब्रेन यही प्रोसेसबाट जान्छ। सबैभन्दा पहिला हामी सुन्छौँ ल्याङ्ग्वेजलाई, सुनिसकेपछिबाट त्यो ल्याङ्ग्वेजको शब्दहरूलाई त्यस्तै कपी गर्न खोज्छ। कपी गर्न खोज्दाखेरिबाट गाह्रो भयो भने सिम्प्लिफाई र सब्सटिट्युसन गर्छ र पछि फेरि एज it is पुरानै ठाउँमा त्यो आइपुग्छ। बुझियो कुरा? क्लियर? यही ल्याङ्ग्वेज एक्विजिसनको कुरा लेख्नुपर्ने हो यो एसेमा। अरू केही क्वेसन छ? हजुर, कति नम्बर? यो अस्ति एउटा चोर बुद्धि दिएको थिएँ। सफिक्सले के गर्छ रे? उसले एउटा क्वेसन सोध्यो है, के भने transform the following words into different part of speech as indicated. Perform दिया छ, नाउन छ अगाडि। पर्फर्म त भर्ब हो, त्यसलाई नाउन बनाउनु पर्यो। के गर्ने अब? पहिला बुझ, प्रिफिक्स जोड्ने कि सफिक्स जोड्ने?
यसमा सफिक्स जोड्ने।
सफिक्स जोड्ने।
किन सफिक्स? हेर, वर्ड्समा अस्ति मोर्फेम पढाउँदा भने होइन, वर्ड्समा जस्तो मैले भने एबल, यसको अगाडि डिस लगाइदिएँ भने यो के बन्यो? उल्टो भयो कि भएन? मिनिङ भयो। एसटिओपी स्टप, अगाडि नन लगाइदिए के भयो?
Non stop.
National, anti, multi, के भयो? मिनिङ चेन्ज भयो। प्रिफिक्स लगाउँदा जहिले पनि मिनिङ चेन्ज हुँदो रहेछ। हामीलाई अहिले मिनिङ चेन्ज गर्नु छ कि ग्रामेटिकल पुल मात्रै चेन्ज गर्नु छ?
Grammatical.
एउटा नाउनबाट
अर्कोमा
अर्को बनाउनु पर्ने छ, भर्बबाट अर्को बनाउनु पर्ने छ, एडभर्बबाट भर्ब, भर्बबाट एडभर्ब बनाउनु पर्ने छ। हो, त्यो ग्रामेटिकल पुल चेन्ज गर्नको लागि हामीले यो सफिक्स युज गर्ने कि प्रिफिक्स युज गर्ने?
सफिक्स
सफिक्स। अस्ति भनेको थिएँ, प्रिफिक्सले जहिले पनि वर्डको मिनिङलाई चेन्ज गरिदिन्छ। सफिक्सले एउटा ग्रामेटिकल पुलबाट अर्को ग्रामेटिकल पुलमा लगिदिन्छ। पर्फर्मको अगाडि टिआइओएन लगाइदेऊ त, नाउन भयो।
पर्फर्मेसन।
डाइरेक्टको अगाडि टिआइओएन लगाइदेऊ त, नाउन भयो। भयो। एजुकेटको अगाडि टिआइओएन लगाइदेऊ त, भयो। भयो कि भएन? कमेमोरेटको अगाडि टिआइओएन लगाइदेऊ त, कमेमोरेसन भयो। के गर्दो रहेछौँ हामी नाउन बनाउन? एउटा केस रहेछ टिआइओएन लगाइदिने हो।
एड गरिदिने।
अर्को चिज पनि रहेछ हामीसँग। ऊ यहाँनिर हेर त, यो राइटलाई मैले आइएनजी थपेर नाउन बनाइदिएँ। He write a book, the writing was wonderful. He played a football, the playing was great. मिल्छ कि मिल्दैन? मिल्छ, मिल्दैन। प्लेमा, प्ले आफैमा नाउन पनि हो, भर्ब पनि हो। प्लेमा लगाइरहनु पर्दैन। The play was wonderful भन्दा हुन्छ। कुनै कुनै केसमा भर्ब्सहरू जेरन्ड हुन्छन्, तिनीहरूलाई नाउन जसरी पनि युज गर्न मिल्छ, भर्ब जसरी पनि। त्यो केसमा आइएनजी लाउनु पर्दैन, बाँकी केसमा लाउनु पर्छ।
सर, फेरि प्ले भन्दा त नाटक हुँदैन?
जस्ट
नाटक।
प्लेको धेरै मिनिङ हुन्छ। प्ले भनेको गेम, स्पोर्ट्स पनि हो, नाटक पनि हो। र प्लेलाई he played football, the play was very good, noun पनि युज भयो, भर्ब पनि युज भयो, पर्दैन।
प्लेइङ बनाउनु पर्दैन।
जस्तो object, can you pass me the object, noun भयो। I object to what you say, verb भयो है। यसरी यदि जेरन्ड छ त्यो नाउन पनि हो, भर्ब पनि हो भने त्यसको अगाडि पछाडि केही गरिरहनु पर्दैन, तर पर्फर्म त नाउन होइन, it is typically a verb, noun जसरी युज गर्न पाइँदैन। अब जोड्नु के पर्यो हामीले? सफिक्स। के जोड्नु पर्यो?
सफिक्स।
टिआइओएन लगाऊ। अर्को छ रिजन, रिजनलाई एडजेक्टिभ बनाउनु पर्नेछ। ल भन्नु, ल ह्यान्डको एडजेक्टिभ भन मलाई, ह्यान्ड। बुझ्यो बाबा? यो पुल चेन्ज गर्नको लागि हामीले जहिले पनि सफिक्स लगाउँ, सफिक्सहरू खोज है, दुई चारवटा सफिक्सहरू लगाउँदै हेर, नबनेको मलाई दे.
सफिक्स चेन्ज गर्नु।
अब सफिक्स लगायौँ, सफिक्स मात्र लगाएर कहिलेकाहीँ बन्दैन। मलाई ह्यान्डको एडजेक्टिभ भन। अब दिदियो रे ह्यान्ड, छेउमा एडजेक्टिभ लेखिदियो, अब के गर्ने? ह्यान्डको एडजेक्टिभ के हुन्छ? नाइटको एडजेक्टिभ के हुन्छ?
कन्फ्युज छ।
ह्यान्डको म्यानुअल होइन, म्यानुअल, म्यानुअल, म्यानुअल मसिन भनेको हातले चलाउने मसिन होइन। नाइटको नक्चर्नल होइन, हो कि होइन? कहिलेकाहीँ के हुँदो रहेछ भने सफिक्स लगाएर मात्रै पनि पुल चेन्ज हुँदो रहेनछ, वर्डै छुट्टै पनि हुँदो रहेछ। बुझिरहेछ कुरा? नाउन बनाउँदाखेरि एउटा त सफिक्सको इस्यु भयो भयो, अर्को चाहिँ के हुँदो रहेछ कहिलेकाहीँ वर्ड नै फरक पनि पर्दो रहेछ। ह्यान्ड दियो, ह्यान्डको एडजेक्टिभ भन भनिदियो, अब के गर्ने? म्यानुअल। त्यसलाई ह्यान्डी लेखेर हुँदैन है, that's manual. Nightly लेखेर हुँदैन, that's nocturnal है। यसरी कहिलेकाहीँ प्राय जसो 80% ठाउँमा सफिक्स लगाएर चल्छ, तर प्राय कुनै कुनै ठाउँमा चाहिँ वर्ड पनि चेन्ज हुन्छ। बुझियो कुरा?